अहिलेको समयमा केसरी र सिर्जना दुवैजना अस्पतालमा भर्ना भइसकेका छन्। केसरीको भने हल्का विषय भएको छ भने सिर्जना भने
We'll get through this together.
Yes, together.
सिकिस्त अवस्थामा छन्, किनकि उनले हातको नसा काटेकी थिइन्।
I feel stronger with you both.
Always.
र साथीहरू, उनी बसन्तले रातभरि यही बस्नुहोस् भनेर भनेका थिए डाक्टरले।
You think you can get away with this? I don't have to answer to you.
र बसन्त बसेदेखि सिर्जनावाला भने अलि निको भएको पनि हामीहरूले देख्न सक्छौँ।
I've been thinking about you.
र साथी, उता केसरी भने बसन्त कहाँ गयो भनेर रातभरि भौतारिरहेकी हुन्छन्। साथीहरू, अब आउने भागमा के होला त? आउनुहोस् छलफल गरौँ। साथीहरू, अब आउने भागमा के होला त? साथीहरू, मलाई के लाग्छ भने अब आउने भागमा भने बसन्त भने अब कसले सार्लान् त? साथीहरू, के बसन्तले अब सिर्जना र केसरीलाई सँगसँगै राख्लान् त? साथीहरू, सँगसँगै राखेर के सिर्जना र केसरी मिल्लान् त? साथीहरू, दुवैको अवस्था एकदमै नाजुक रहेको छ। र साथीहरू, दुवैजनालाई थाहा छैन कि केसरीलाई पनि सिर्जना बिरामी छ र सिर्जनालाई पनि केसरी बिमारी छ भन्ने कुरो थाहा छैन। र साथीहरू, उनीहरू एउटै अस्पतालमा भर्ना भइरहेका छन्। साथीहरू, अब आउने भागहरूमा सिर्जना केसरीले सिर्जनालाई त्यस अस्पतालमा देखे पारे के होला भन्न सकिँदैन। साथीहरू, तपाईँहरूलाई के लाग्छ अब आउने भागमा के होला त? साथीहरू, हजुरलाई चाहिँ जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला। र साथीहरू, तपाईँ को को एकसाथ भएको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीहरू मिल्नेछौँ अब आउने अर्को नयाँ भिडियोमा। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नछुट्नु होला भन्दै मिल्नेछौँ नेक्स्ट भिडियोमा। हस्त नमस्कार, जय केसरी।